बाट चौरा खोला झोलुङ्गे पुल पार गर्दै ज्यामिरे र लिती खोला तर्नासाथ ठाडो उकालो वर्षाका कारण बिग्रिँदा यात्रा गर्न त्यति सहज भने छैन, तर हिउँदमा भने यो समस्या टरेर जान्छ। यद्यपि देश संघीयतामा गएपछि बेतिनीको मुहार नै फेरिएको स्थानीय बताउँछन्।
नमस्ते, म उत्तम ठाडा मगर, बागमती गाउँपालिका वार्ड नम्बर 9 बेतिनी रातमाटीमा बसोबास गर्दै आएको म र म यो ठाउँमा चाहिँ म कृषिमा चाहिँ निर्भर भएर किसानको जीवन बिताइरहेको छु। र यो ठाउँमा चाहिँ योभन्दाखेरि अगाडि हामीहरूको चाहिँ विकासको निर्माण कार्य त्यति भएको थिएन। यो 2-4 वर्ष पछाडि चाहिँ अहिले रोड आयो अनि बत्ती आयो, अहिले हामीलाई त्यति सहज भइरहेको छ। तैपनि हाम्रो यो 9 नम्बर वडामा सङ्घीयता भइसके पछाडि, देश सङ्घीयतामा गइसके पछाडि अहिले चाहिँ हामीहरूको चाहिँ अलिकति विकास भएको कुरो भइराखेको छ। तैपनि स्वास्थ्य संस्थामा हेर्दाखेरि अलि अप्ठ्यारो भइराखेको छ। यसमा चाहिँ बिमारीहरू लानु पर्दाखेरि यताउति गर्नु पर्दाखेरि चाहिँ हामीहरूको चाहिँ स्ट्रेचरमा लानुपर्ने स्थिति पनि छ। अनि अहिले चाहिँ बाटोघाटो खुले पछाडि एम्बुलेन्स आइराखेको छ र बर्खाको टाइम आयो, बर्खाको टाइमको लागि अहिले बाटो त्यति सहज छैन, हिउँदोको लागि आइरहेको हो अहिले चाहिँ भइराखेको छ। र अझै पनि यो ठाउँको निमित्त जति विकास भइरहेछ, अझै पनि यो हामीहरूको मुख्य नै भनेको घाँसपात कपास हो र यो यातायातको सुविधालाई अझै राम्रो सहज भइदियो भने नि अझै राम्रो हुन्थ्यो जस्तो लागेको छ। नेपाल सरकारले यो गरिदिए अझै राम्रो हुन्थ्यो। र अहिले यति महँगीहरू बढिरहेको छ, यस्तो दुःख भइरहेको छ जनताहरूलाई, अझै पनि यसमा पनि सरकारले हेरिदिए अझै राम्रो हुन्थ्यो भन्ने कुरो मलाई लागेको छ। यति नै हो, नमस्कार।
पर्यटनको केन्द्रबिन्दु साबित हुन सक्ने अम्लेचौर पिकनिक स्थल बेतिनी वडा नम्बर 9 को मुख्य आकर्षणको केन्द्र बनेको छ। भौगोलिक विकटताका कारण ओझेलमा परेको यस स्थानमा गाउँपालिका र वडाको समन्वयमा अहिले भने विकासको क्रम जारी छ।
हजुर, मेरो नाम चाहिँ उत्तर बहादुर घलान। अब यहीँ बेतिनी 9 नम्बर वडाको हो। अब यो चाहिँ अहिले यो बेतिनी पर्यटन पूर्वाधार भन्ने नामाकरण गरेको छ। अहिले बन्दै गरेको चाहिँ प्रदेश सरकारबाट 20 लाखको योजना हो। यो चाहिँ हिँड्ने बाटो अनि वरिपरि बगैँचाहरूको लागि बनाउँदैछ। जस प्रदेश सरकारले गर्दाखेरि यहाँको हामीलाई चाहिँ अब यस्तो पर्यटकीय स्थल बन्दा हामीलाई पनि खुसी लागिरहेछ।
आउनुभयो को बैठक पत्रकारहरू। त्यहीँ घर थियो सर, पहिला गोलमालो घर थियो।
यहाँबाट फापरबारी कति टाढा, कति कति टाइम लाग्थ्यो जानलाई?
त्यतिखेर लाग्छ 3 घन्टा जति।
3 घन्टा लाग्थ्यो। अहिले त
अहिले त सोच हिँड्ने सक्ने त 1 घन्टा पुग्छ नि।
गाडीमा जानुभयो भने त
गाडीमा गयो भने त अब 10-15 मिनट पुग्छ नि।
10-15 मिनट पुग्छ है। भनेपछि अहिले तपाईँलाई राम्रो लागिरहेछ?
राम्रो लागेको छ नि।
ल हस्, धन्यवाद है त।
बागमती गाउँपालिकाको उज्यालो अभियानमा सक्रिय भएर बेतिनी वडा नम्बर 9 ले सर्वसाधारणलाई आफ्नो वडामा विद्युत आपूर्ति पूर्ण गरिसकेको छ। सर्वसाधारणलाई स्वास्थ्य सेवा चुस्त दुरुस्त राख्दै वडाले महिलाहरूका लागि बेतिनी स्वास्थ्य चौकीमै सुत्केरी हुने व्यवस्था मिलाएको छ। बाघ भैरव माध्यमिक विद्यालयले वडा नम्बर 9 को शिक्षा क्षेत्रमा एउटा आयाम थपेको छ। झ्वाट्ट हेर्दा इलामझैं लाग्ने बेतिनी वडा नम्बर 9 प्रचुर मात्रामा पर्यटनको सम्भावना बोकेको वडा हो।